मीन राशि।
मीन राशिका लागि यस समय साना तथा ठुला यात्राहरू, अनावश्यक यात्राहरू गर्नुपर्ने समय रहेको छ। शारीरिक तथा मानसिक पीडाले ग्रसित हुन पर्ने देखा परेको छ। व्यय स्थानको आफूदेखि 12औं स्थानको सूर्यले थोरै निद्रामा समस्या देखा पर्छ। आँखा तथा शिर दुखाइका समस्याले पीडित हुनुहुन्छ भने हजुरहरूका लागि यस समय थोरै कठिनपूर्ण समय रहेको छ र मीन राशिका महानुभावहरू पनि आँखा तथा शिर दुखाइको समस्याबाट बच्नुपर्ने देखा परेको छ। शरीरमा आलस्यता वृद्धि हुनेछ, जागर नलाग्ने, हरेक कार्य गर्दाखेरि विलम्ब हुने, समयमा गर्न नसक्ने यी यस्ता समस्याहरू देखा पर्नेछन्। धनमा थोरै, आइत धनमा थोरै रुकावटको समस्या देखा परेको छ। सञ्चित धनमा मध्यम समय रहेको छ। पराक्रममा अत्यन्त पराक्रम वृद्धिको योग देखा परेको छ। सुखभोगका कुरा गर्दाखेरि फागुन 17 गते पश्चात केही हदसम्म आफूले चाहेको र आफ्नो घर परिवारको सुख प्राप्त गर्ने समय रहेको छ। वैवाहिक जीवनमा भने त्यही 17 गते पश्चात केही हदसम्म वैवाहिक जीवन पनि सुधार हुनेवाला देखा परेको छ। प्रेम सम्बन्धमा भने मध्यम समय रहेको छ। थोरै वैचारिक मतभेदहरू हुन सक्ने सम्भावना देखा परेको छ। विद्यार्थीका लागि थोरै परिश्रमपूर्ण समय रहेको छ। छालाका रोगीहरू पनि यस समय बच्नुपर्ने देखा परेको छ। कार्यक्षेत्रमा अधिक परिश्रम गर्नुपर्ने, चाहेभन्दा बढी परिश्रम गर्नुपर्ने समय रहेको छ। आफ्नो कर्ममा ध्यान दिएर, आफ्नो कार्यमा ध्यान दिएर अगाडि बढ्नाले केही समय पश्चात राम्रै सफलता मिल्ने सम्भावना देखिएको छ। यदि सेयर मार्केटतिर लगानी गर्नुहुन्छ भने यस समय हजुरलाई राम्रो सफलताको योग देखा परेको छ। यदि विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ भने पनि यस समय मध्यम समय रहेको छ। थोरै विचार पुर्याएर अगाडि बढ्दाखेरि राम्रै सफलता मिल्ने देखिएको छ। विशेष गरेर स्वप्नमा अनेक थरीका राम्रा नराम्रा दृश्यहरू देखा पर्ने यी यस्ता योगहरू देखा परेको छ। थोरै यस कुरालाई पनि थोरै मनन चिन्तन गरेर अगाडि बढ्दाखेरि केही हदसम्म राम्रो देखा पर्न सक्नेछ। विशेष गरेर यस महिना हजुरहरूले साम्ब सदाशिव भगवानको आराधना उपासना गर्नाले केही हदसम्म यी यस्ता समस्याबाट छुटकारा मिल्न सक्ने सम्भावना देखिएको छ।